ओके छ।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ ओके छ नेपाल र ओके छ नेपालमा सदा जय आज पनि तपाईँहरू सामु एउटा फरक किसिमको भिडियो समाचार लिएर म कार्यक्रम प्रस्तुता तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँहरूको धेरै नै माया र अपार सफलतापछि म फेरि तपाईँहरू सामु एउटा एक्सक्लुसिभ भिडियो समाचार लिएर आज उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँहरूलाई अथावतै छ अघोरी बाबा निकै नै नेपालमा भाइरल भएका, नेपालमा मात्रै नभएर नेपाली सामाजिक सञ्जालहरूमा निकै नै भाइरल भएका एकजना बाबा थिए जसको नाम अघोरी बाबा। उहाँले भर्खरै मात्र विवाह गर्नुभएको थियो। यो विषयमा आज तपाईँहरू सामु म एउटा एक्सक्लुसिभ भिडियो समाचार प्रस्तुत गर्दैछु। अघोरी बाबाकी श्रीमतिको कालो कर्तुत, 70 लाखमा आफ्नै श्रीमान बेचेको आरोप, प्रमाणसहित आइन् यी एकजना महिला, जसको समाचार आज सिधाबाटो.कममा छापिएको छ, लेखिएको छ। अनलाइन मार्फत, सिधा बाटो अनलाइन मार्फत यो समाचार आज पब्लिस भएको छ। तपाईँहरूलाई म यो समाचार जस्ताको तस्तै सुनाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ आजको यो समाचार। नेपालमा सामाजिक सञ्जालमा लामो समयसम्म चर्चामा रहन सफल अघोरी बाबाको हालै मात्र विवाह भएको छ। पछिल्लो समय विभिन्न सामाजिक सञ्जालमा भाइरल बनेका चर्चित अघोरी बाबाले बिहे गरेपछि एकाएक फेरि सामाजिक सञ्जाल तातिएको छ। बाबाको विवाहले दर्शकबिन, बाबाको विवाहलाई लिएर विभिन्न टिप्पणी हुँदै आएको छ। कतिले राम्रो भयो, राम्रो गरे भन्दैछन् भने कतिले यो गलत गरे भन्दैछन्। अघोरी बाबाकी श्रीमतीको पुरा नाम शारदा पाण्डे हुन्। अघोर बाबासँग बिहे गर्ने बित्तिकै चर्चामा चुलिएकी पाण्डे उनले गरेकी कर्तुत अहिले पर्दाफास भएको छ। उनको विगतमा एक वर्ष अगाडि आफूलाई आफ्नै लोग्नेसँग बिहे गरी अमेरिका लान्छु भन्दै फसाएकी मिना नाम परिवर्तन अहिले मिडियामा आएकी छिन्। मिनालाई दाई भन्दै अमेरिकन ग्रिन कार्ड होल्डरसँग विवाह गरिदिएकी शारदा 70 लाख मागेपछि विवाह रद्द भएको बताइन्। उक्त बिहे भएपछि अहिले उनी घर न घाटकी भएकी छिन्। आफूलाई न्याय चाहिएको भन्दै उनी मिडिया सामु आएकी छिन्। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, अघोरी बाबाले विवाह गर्नु राम्रो हो होइन? होइन, एउटा राम्रो सिद्धान्तले सोच्ने हो भने बाबा त्यसै हुँदैन, किनभने सम्पूर्ण कुराहरू त्यागेर एउटा अघोर बाबा बनिन्छ। तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरू कति अघोर बाबाको समर्थक हुनुहुन्छ, कति अघोर बाबाको विरोध गर्ने हुनुहुन्छ। यस च्यानल मार्फत जोडिनुभएका सम्पूर्णलाई मैले अघोर बाबाको विरोध गर्न खोजेको होइन। कुनै पनि साधु हुनु, बाबा हुनु भनेको सम्पूर्ण कुरालाई त्याग गर्नु हो। त्यसपछि फेरि विवाहमा जोडिनु भनेको तपाईँहरूलाई के कस्तो लाग्छ, कृपया हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा कमेन्ट भने गर्न नभुल्नुहोला। साथसाथै हाम्रो भिडियो समाचारलाई धेरैभन्दा धेरै सेयर गरी देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषीहरूमाझ पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।